तिम्रो खुसीमा यदि ती व्यक्तिहरू सामेल हुन्छन् जसलाई तिमी चाहन्छौ, तर तिम्रो दुःखमा त्यही व्यक्तिहरू सामेल हुन्छन् जसले तिमीलाई चाहन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। तपाईहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोस्। पुराना साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनको लागि तपाईँ अनि मेरो सबैजना मिलेर यहाँ सपोर्ट गर्न निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसैले तपाईँको साथ र सपोर्टको निकै अपेक्षा गरेको छु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। आज मैले तपाईँहरूसँग यस्तो महत्त्वपूर्ण व्यक्तित्वको बारेमा केही कुरा गर्दैछु। आशा छ अन्तिमसम्म सुन्नुहोला। को हुन् त रतन टाटा र कहाँ जन्मिएका थिए, यी यावत कुरामा तपाईँसँग मैले जोड्नेछु र उनको जीवनकालमा के के भए त, यो थोरै कुराहरू समरीको रूपमा तपाईँसँग मैले जोड्दैछु। मित्रहरू, स्किप नगरी अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला र कम्तीमा पनि हामीले तपाईँसँग केही यी कुराहरू जानकारी होस् भन्ने उद्देश्यका साथ तपाईँहरूसँग यसरी जोडेको छु। अङ्ग्रेजी जुन भाषामा उनलाई जुन अनुवाद गरिएको थियो अथवा रतन टाटा को हुन् त, यी कुराहरू मैले एउटा सञ्जालबाट, सामाजिक सञ्जालबाट, सोसल मिडियाबाट पाएको कुरा तपाईँसँग मैले सेयर गर्दैछु। हुन त अहिले पछिल्लो चरणमा उनका किताबहरू पनि थुप्रै होलान्, त्यो मान्न सकिन्छ। त्यसैले मित्रहरू, तपाईँसँग एउटा ती व्यक्ति को हुन् त, ती व्यक्तिको बारेमा मैले ती व्यक्तिलाई कसरी चिन्छन् त, यो कुरा पक्कै पनि सेयर गर्छु। रतन टाटा एक भारतीय उद्योगपति र परोपकारी थिए। उनले सन् 1991देखि 2012सम्म टाटा समूह र टाटा सन्सको अध्यक्षको रूपमा उनले काम गरेका थिए भने उनले अक्टोबर 2016देखि फेब्रुअरी 2017 सम्मको अन्तिममा अध्यक्षको पदमा सम्हालेका थिए, जुन पद उनले सम्हालेका थिए भने सन् 2000मा उनले भारतको तेस्रो सर्वोच्च नागरिक सम्मान पद्मभूषण प्राप्त गरेका थिए। कसले त भन्दा ती व्यक्तिलाई दिइएको थियो त्यहाँको सरकारले भने सन् 1937 डिसेम्बर 28 का दिन उनी जन्मेका थिए भने उनी मुम्बई भारतमा जन्मेका थिए। उनको मृत्यु भर्खरै 2024 जुन अक्टोबर 9 तारिक ब्रिज क्रेडी हस्पिटल ट्रस्ट मुम्बईमा उनको निधन भएको छ। मित्रहरू, आज जसले रतन टाटा भनेर हामी चिन्ने गर्छौँ, टाटा गाडी पनि देख्ने गर्छौँ र टाटा गाडी जुन अहिलेसम्म चल्यो लामो समयदेखि, त्यसैले मित्रहरू उनकै नामबाट चलेको आज टाटा गाडी नेपालभरि पनि चल्ने गर्छन्। हामी टाटा गाडी चढिसकेपछि सम्भवतः कतिपय थुप्रै साथीहरूलाई पनि थाहा छैन होला कि टाटा गाडीको जुन सञ्चालक को थिए हैन, ती व्यक्तिहरूको बारेमा खोजी गर्दै जाँदा आज पनि मैले ती कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु। पक्कै पनि उनका दाजु दिदीबहिनीहरू नोएल टाटा, त्यसगरी जिमी नोएल टाटा छन् भने अभिभावक चाहिँ को हुन् त भने नोएल टाटा र सुची टाटा रहेका छन्। शिक्षा हार्वर्ड बिजनेस स्कुलबाट 1975मा गरेका छन् भने उनी चाहिँ पुरस्कार विभिन्न क्षेत्रबाट पाएका छन्। आर्डर अफ अस्ट्रेलियामा 2023मा उनले चाहिँ त्यो पुरस्कार पाएका थिए भने मित्रहरू, रतन टाटाले आफ्नो जीवनकालमा के के गरे त हैन, उनको जीवनकालमा के के रह्यो त, उनी कस्ता व्यक्ति थिए भन्ने कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। पक्कै पनि आज मैले चाहिँ उनको जन्मको बारेमा मैले भने सन् 2012को 28 डिसेम्बरमा उनले टाटा समूहको सबै कार्यकारी जिम्मेवारीबाट अवकाश लिए मित्रहरू। तर उनी पनि हाल उनी सक्रिय नै थिए, उनले काम गरिराखेका थिए। उनले भारतको ई कमर्स कम्पनी स्न्याप डिलमा आफ्नो व्यक्तिगत लगानी गरेका थिए। त्यस साथसाथै उनले अर्को e commerce company Urban Ladder तथा चाइनिज मोबाइल कम्पनी जियोमीमा पनि लगानी गरेका थिए। रतन टाटा समूहका अवकाशप्राप्त अध्यक्ष हुन्, तर टाटा सन्सका दुईवटा ट्रस्टका अध्यक्षको रूपमा उनी रहे। उनले भारतका साथै अन्य विश्वका विभिन्न सङ्घ संस्थामा पनि महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरेका छन्। उनी भारतको प्रधानमन्त्री, व्यापार तथा उद्योग परिषद तथा राष्ट्रिय विनिर्माण प्रतिस्पर्धात्मकता परिषदका सदस्य समेत रहेका थिए। उनी विश्वभरमा कैयौँ कम्पनीको बोर्डमा समेत सञ्चालकको रूपमा रहेका थिए मित्रहरू, जसले चाइनिज मोबाइल कम्पनी जियोमाभीमा पनि काम लगानी गरेका थिए र त्यहाँ काम गर्थे। त्यसैगरी रतन टाटा समूहका अवकाश प्राप्त अध्यक्ष जुन टाटा सन्सका दुईवटा ट्रस्टका अध्यक्षको रूपमा समेत उनले काम गरे भने त्यसैगरी उनी हरेक क्षेत्रमा अगाडि थिए मित्रहरू। जबसम्म उनले आफूलाई भारत लगायत विश्वका अन्य विभिन्न सङ्घ संस्थाहरूमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरे। उनी भारतको प्रधानमन्त्री, व्यापार तथा रोजगारका ती उद्योग परिषद तथा राष्ट्रिय विनिर्माण प्रतिस्पर्धात्मकता परिषदका जुन सदस्य समेत रहेका थिए मित्रहरू। त्यसैले यसमा पाएको कुराहरू हामीले यहाँसम्म पाउँछौँ कि जब रतन टाटाले उद्योग जगतमा गरेको कामको सराहना गर्दै भारत सरकारले उनलाई भारतको सबैभन्दा ठुलो पुरस्कार पद्मभूषण तथा पद्मविभूषणले सम्मानित गरेको थियो। उनले विश्वका उल्लेखनीय पुरस्कारहरू समेत पाएका थिए मित्रहरू। रतन टाटा भारतको सम्भ्रान्त परिवारमा जन्मिएको भए पनि उनले कहिल्यै पैसा र शक्तिलाई सजिलै हासिल गरेनन्। उनले न्युयोर्कबाट ग्रेजुएसन गरिसकेपछि टाटा ग्रुपमा टाटा स्टिलमा ब्लू कलर स्टाफका रूपमा आफ्नो करियर सुरुवात गरे। कामको सुरुमा उनले चुनढुङ्गा फोड्नेदेखि ब्लास्टिङ विभागको समेत काम हेरे। 10 वर्षसम्म नेल्कोको निर्मित निर्देशकका रूपमा काम गरेपछि उनी त्यसको वित्तीय अवस्था सुधारेर सफलताको उचाइमा उनले पुर्याए। मित्रहरू, त्यसमा पाएको सफलताले रतन टाटालाई ग्रुप अफ कम्पनीजका अध्यक्षको हैसियतले प्राप्त गर्न सफल बनाएको थियो। बेसिक जबबाट काम थालेर उनी बिलियन डलर कम्पनीको मालिकको हैसियत बनाए। रतन टाटाले जति प्रोजेक्टहरू अघि बढाए ती सबै सफलता नै भयो भने भन्ने चाहिँ होइन। नानो कार उनको फ्लप प्रोजेक्ट थियो, तर उनले सस्तो दरको कार उत्पादन गरेर आफ्नो भिजनलाई भने साकार रूप दिएका थिए मित्रहरू। हो, यस्तै टाटाको प्यासेन्जर कार इन्डिका पनि सन् 1998 लन्च भयो, जुन पहिलो वर्ष फ्लप नै भएको थियो। धेरैले रतन टाटालाई प्यासेन्जर कार बिजनेसबाट बाहिरिन पनि सल्लाह दिए। त्यसै क्रममा उनले आफ्नो कार बिजनेस बेच्नका लागि फोर्ड कम्पनीका अध्यक्ष बिल फोर्डलाई भेट्न फोर्डको हेडक्वार्टर रहेको डेट्रोइट पुगे। 3 घन्टासम्म भएको त्यो बिजनेस मिटिङमा रतन टाटालाई नजानेको क्षेत्रमा हात नहालेको भए हुन्थ्यो भन्दै बिलले टाटाको कार बिजनेस किनिदिने आश्वासन दिए। यस मिटिङमा रतनले आफूलाई इन्सल्ट भएको महसुस गरे। त्यस लगतै उनी भारत फर्किएर सुरुवाती असफलताहरूलाई पन्छाएर प्यासेन्जर कारको बिजनेसमा सफलता पाउँदै गए। त्यसै बेला भारतको फोर्डको व्यापार गर्दै बिग्रियो। सन् 2008मा जब फोर्ड भारतमा टाट पल्टिने अवस्था आयो अथवा अवस्थामा पुग्यो, रतन टाटाले फोर्डको luxurious car brand Jaguar Land Rover किनिदिने प्रस्ताव राखे। त्यसैका लागि फोर्डका अध्यक्ष बिल फोर्ड मुम्बई आए। मिटिङमा बिलले रतनलाई हाम्रो ज्यागुअर ल्यान्ड रोभर किनिदिएर तपाईँले हामीलाई ठुलो राहत दिनुभयो भनेका थिए। मित्रहरू, व्यापारमा उडाप चढाव त सामान्य प्रक्रिया नै हो भन्ने रतनले सधैँ निर्णयहरू लिने बेला भने सही वा गलत के हो भनेर छुट्याउन थालेनन्। उनले पहिले निर्णय लिने र त्यसलाई सफल बनाउनेतर्फ काम गर्नुपर्ने मान्यता विश्वास राख्थे। कुनै बेला इन्डिका बेन्च फोर्डसम्म पुगेका रतनले पछि फोर्डकै ज्यागुअर किनेर आफूमाथि भएको इन्सल्टको बदला मात्र लिएनन्, असफलतामा धैर्य भएर अगाडि बढ्नुपर्ने पाठ सिकाए। व्यापार र उद्यम बाहेक उनले समाजसेवामा पर्याप्त समय दिएका थिए भने उनले आफ्नो सम्पत्तिको 65% भन्दा बढी च्यारिटीमा दिए। मित्रहरू, यस्ता धेरै महान सोच भएका व्यक्ति जो थिए बिजनेस टाइकुन रतन टाटा, जसले भारतीय उद्योग जगतलाई विश्व मञ्चमा स्थापित गराए। आज उनी रतन टाटाको नामले चिनिन्छन् मित्रहरू हो। त्यसैले भारतीय उद्योग जगतमा जसलाई टाटा ग्रुपले चिनियो, विश्वका कुना कुनासम्म यसरी उनलाई लिने काम गरियो। त्यसैले उनी प्रसिद्ध उद्योगपति रतन टाटा बुधबार राति निधन भयो। कसले कुन बेला भने अस्ति बुधबार राति मात्र निधन भयो। मित्रहरू, टाटा सन्सका अध्यक्ष एन चन्द्रशेखरका टाटा समूहका तर्फबाट विज्ञप्ति जारी गर्दै रतन टाटाले निधन भएको, रतन टाटाको निधन भएको पुष्टि गरेका छन्। मित्रहरू, टाटा ग्रुपका अध्यक्ष 86 वर्षका रतनको मुम्बई स्थित ब्रिज ग्रान्डी अस्पतालमा चाहिँ उपचारका क्रममा निधन भएको हो। 2 दिन अघि मात्र स्वास्थ्य बिग्रिएपछि उनका लागि अस्पताल पुगेको जानकारी रतन आफैले दिएका थिए। उनले आफू ठिक रहेको र बुढ्यौलीका कारण विविध समस्या देखिएकाले जाँचको लागि अस्पताल पुगेको सामाजिक सञ्जाल एक्समा लेखेका थिए, जहाँ ट्विटरमा लेखेका थिए। आफ्नो विगत स्वास्थ्यलाई लिएर फैलिँदो अफवाह झुठो भन्दै उनले आफू उपचारात रहेको र राम्रो अवस्था रहेको जानकारी दिएका थिए। मित्रहरू, उनले आफू शुभचिन्तक गरेर लेखेका थिए, thank you for thinking of me. Ratan टाटाको निधनमा भारतका प्रधानमन्त्री, राष्ट्रपति लगायत सबै विशिष्ट व्यक्तिहरूले शोक व्यक्त गरेका छन्। भारतले यस्तो आइकन गुमायो जसले कर्पोरेट ग्रोथलाई देशको निर्माणसँग मात्र नभई उत्कृष्टतालाई नैतिकतासम्म जोडेका थिए। राष्ट्रपति द्रौपदी मुर्मुले लेखेकी छिन्। यसैगरी भारतीय प्रधानमन्त्री मोदीले पनि लेख्छन्, रतन टाटा एक भिजनरी बिजनेस लिडर तथा असाधारण व्यक्ति भन्दै शोक व्यक्त गरेका थिए। त्यसैगरी कङ्ग्रेस नेता राहुल गान्धीले पनि उनको निधनमा शोक व्यक्त गर्दै भारतको बिजनेस तथा परोपकारका क्षेत्रमा आफ्नो विशिष्ट पहिचान छोडेका एक भिजनरी रूपमा रतन टाटालाई सम्झिए मित्रहरू। त्यसैले भारतका सबैभन्दा प्रभावशाली र बिजनेस टाइकुन रतन साधारण मानिस थिए, तर उनी यस्ता असाधारण नेतृत्वकर्ता थिए जोसँग सबैभन्दा जटिल अवस्थालाई सहजै पार लगाउन सक्ने कार्यकुशलता उनीमा थियो। उनकै नेतृत्वको 2 दशक भारतको टाटा ग्रुपले नै विश्व व्यापार नै खायो, विश्व परिचित नै बनायो, व्यापारिक घरानाका रूपमा परिचित बनायो। त्यसैले व्यापारिक करियरमा तीव्र उतार चढाव हुनु स्वाभाविकै हो भन्ने गर्थे उनले। फलामलाई कसैले पनि नाश गर्न सक्दैन, तर आफै खियाले त्यसलाई सिद्ध्याउँछ भने जस्तै त्यस्तै उनी पनि मानिसलाई अरू कसैले सिद्ध्याउन सक्दैन थियो, उनको आफ्नै सोचाइले सिद्ध्याउँछ उनी भन्थे। सन् 1937को 28 डिसेम्बर भारतको सुरतमा जन्मिएका रतन सन् 1991देखि 2012सम्म टाटा ग्रुपमै रहे। उनले 75 वर्षको उमेर पार गरिसकेपछि उनले आफ्नो अध्यक्ष पद छोडेका थिए, तर उनी टाटा ग्रुपका च्यारिटेबल ट्रस्टको अध्यक्षको रूपमा चाहिँ सधैँ सक्रिय रहिराखे। उनी टाटा ग्रुपका सबै प्रमुख कम्पनीहरूमा जस्तै Tata Steel, Tata Motors, Tata Power, त्यसै गरी Tata Consultancy Service, Tata Tea, Tata Chemicals, Indian Hotels तथा टाटा टेली सर्भिसका पनि उनी अध्यक्ष थिए। उनको नेतृत्वमा टाटा ग्रुपका सबै कम्पनीहरूले नयाँ उचाइ लियो मित्रहरू। उनी टाटा समूहका संस्थापक जमशेदजी टाटाका पनाती हुन्। उनका बुवा नवलको टाटा परिवारसँग रगतको नाता भने होइन। नवजलाई टाटाले अनाश्रमबाट ल्याएर नवललाई धर्मपुत्र बनाएका थिइन्। उनी नवलका छोरा रतनको कार्यकुशलता हेरेर नै समूहका संस्थापक जमशेदजी टाटाले उनलाई आफ्नो बागडोर सुम्पिएका थिए। रतन 10 वर्षको छँदा उनको बुवाको सम्बन्ध विच्छेद भएपछि उनी र उनका भाइ हजुरआमा नवजलाई टाटाको काखमा हुर्किए। रतन र उनका भाइ जिमीलाई हजुरआमा नवजबाईले पालन पोषण गरिन्। रतनको प्रारम्भिक शिक्षा मुम्बईको क्याम्पेन स्कुलमा भयो। माध्यमिक शिक्षा काठेन एन्ड जोन क्यानन स्कुलबाट गरेका उनले कर्नेल विश्वविद्यालयका स्ट्रक्चरल इन्जिनियरिङको अध्ययन पुरा गरे। सन् 1975मा उनले हार्वर्ड बिजनेस स्कुलमा एडभान्स म्यानेजमेन्टको प्रोग्राम समेत उनले पुरा गरे। उनले टाटाको नेतृत्व सम्हाल्ने जिम्मा विरासतमा त्यसै पाएका भने होइनन्। लामो समयदेखि अनुभव सिकाइ र असफलताबाट पाठ सिक्दै अगाडि बढ्दै बढ्दै गए। उनमा देखेको कार्यकुशलता, नेतृत्वदायी क्षमता र निर्णायक भूमिकाका कारणले उनले कम्पनीको कमान सम्हाल्ने मौका पाएका थिए। टाटा ग्रुपका रतनले आफ्नो करियरको सुरुवातमा 1961मा सुरु गरे भने सुरुमा उनले टाटा स्टिलको फ्लोर्समा काम गरे। उनले बिस्तारै टाटा ग्रुपका अन्य कम्पनीहरूसँग आबद्ध भएर 1971मा उनले यो काम सुरुवात गरेका थिए मित्रहरू। र नेसनल रेडियो इलेक्ट्रोनिक्स कम्पनीमा निर्देशक नियुक्ति गरियो। जुन बेला उनले नेल्को जोइन गरे र त्यस बेलादेखि कम्पनीमा अवस्था निकै खराब थियो। कम्पनीका बजार हिस्साका जम्मा 2% भने 40% लगानी खेर गएको अवस्थामा थियो। जब उनले नेतृत्व लिए, उनले 2% मात्र रहेर बजारलाई हिस्सामा बढाए, 25% पुर्याए। तर त्यसै बेला भारतमा सङ्कटकाल घोषणा भयो, जसको नेल्कोले अझै उचाइमा लाने रतनको सपना पुरा हुन सकेन। त्यसपछि थप पढाइका लागि हार्वर्ड पुगे। हार्वर्डबाट फर्केपछि उनले दोस्रो पटक आफूलाई साबित गर्नुभयो कि वित्तीय सङ्कटसँगै जुधिरहेको इम्प्रेस मिललाई अप्ठ्यारोबाट बाहिर निकाल्ने जिम्मेवारी उनलाई दिलाइदियो। त्यसअघि नेल्कोबाट पाठ सिकेर रतनले कम्पनीलाई जोगाउने प्रयास जारी राखे। केही समयका लागि कम्पनी डुब्नबाट जोगियो, तर पनि सन् 1986मा फेरि कम्पनी सधैँका लागि बन्द भयो। यसको सिङ्गो अभिभार रतनले आफ्नो काँधमा लिए। धेरैले सोचे पनि अब रतनको करियर सधैँको लागि डुब्यो, तर त्यसो भएन। सन् 1991मा भारतले ब्यालेन्स अफ पेमेन्ट सङ्कट भोगिरहेको थियो, तर रतनको जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण आइपुग्यो। सबैलाई अचम्म पार्दै तत्कालीन अध्यक्ष जीआरडी टाटाले रतनलाई आफ्नो उत्तराधिकारी घोषणा गरे। त्यसपछि कम्पनीभित्रै ठूलो तरङ्ग फैलियो। त्यसअघि दुई पूर्व जिम्मेवारी असफल भएका सिङ्गो ग्रुपको अध्यक्ष चुनिएको भन्दै सार्वजनिक रूपमै रतनप्रति असन्तुष्टि जाहेर भयो। त्यसबेला धेरैले विश्लेषण के भयो भने जीआरडी जीवनका पहिलो निर्णय लिए कम्पनीले सही नेतृत्व पाएको हो वा होइन भन्ने प्रमाणित गर्नुपर्ने ठूलो चुनौतीका साथ जीआरडीले नेतृत्वको बागडोर रतनको हातमा सुम्पिए। तर सधैँको लागि अनुमान साबित गर्दै रतनले एकपछि अर्को बोल्ड निर्णय लिँदै गएर पहिलो कामको रूपमा उनले निर्देशकका बिजनेस हेडको अवकाशको निश्चित उमेर तोकिदिएर नयाँ सोच तथा क्रिएटिभ आइडिया भएका नयाँ पुस्तालाई भित्र्याउन थाले। उनले नयाँ प्रविधि लागू गर्दै विदेशी लगानी भित्र्याउने अघि बढे। हो मित्रहरू, त्यसैले रतनलाई यसरी अगाडि बढाउने, आफू अघि बढ्ने वातावरण बन्यो। अहिले रतन यस्ता उद्यमीको रूपमा चिनिन्थे र चिनिन्छन् जस्तै सुकै तनावका समयमा पनि शान्त रहे र उनले काम गर्ने एउटा वातावरण बन्यो र आफ्ना असफलतालाई भ्रम नम्र भावमा आत्मसात र गरेर उनले नसोचेको सफलता परिणाम समेत उनले कम्पनीलाई दिइरहे। भनिन्छ नि, गरेको आलोचना पनि उनको लागि सबैभन्दा ठुलो शक्ति थियो, जसको मन्थनबाट उनी अझ प्रभावकारी आइडिया लगाउँथे। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। एउटा प्रेरक र उत्प्रेरक व्यक्तित्व हो उहाँ, चाहे इन्डियाको होस् चाहे नेपालको, कुनै पनि देशमा रहेर पनि धेरै मान्छेहरूलाई उत्प्रेरणा दिने र केही गर्नुपर्छ भन्ने भाव देखाउने व्यक्तित्व हुनुहुन्छ भने पक्कै पनि हामीले प्रशंसा गर्नै पर्छ। हो, रतन टाटा केही दिन अगाडि मात्र उनको निधन भएको छ। उनीप्रति हार्दिक समवेदना व्यक्त गर्दै पर्छ। हवस् त नमस्कार हजुर सबैको जय होस्। कतिसम्म दिन सके तपाईँहरूको सबैले पक्कै पनि कमेन्ट गर्नुहुनेछ। तपाईँहरूले कमेन्टबाट मैले केही अपेक्षा गरेको छु तपाईँहरूको कमेन्टको। पक्कै पनि आशा छ अन्तिमसम्म सुन्नुभयो, अन्तिमसम्म हेरिदिनु भयो। यहाँहरू सबैको जय होस्।